यहाँ सरिता र बम्बेको मम्मी हुनुहुन्छ, आँसुहरू आनी हुनुहुन्छ, यहाँ कटिङ गर्दै हुनुहुन्छ फलाटेमा। हामी क्रिसमस मनाउने तयारी हुँदैछ आज, भोजको तयारी। आनी, जय मसीह। रमाइलो हुँदैछ होइन आनी? यो आनीले प्याज काट्दैछ, गोलभेडा काट्नु भएछ, खुर्सानी यहाँ आँसुले काट्नु भएको छ। यहाँ मामाले पुरै के अरे खुर्सानी पिस्दै हुनुहुन्छ, लसुन। यहाँ अङ्कलले पकाउँदै हुनुहुन्छ मासु पुरै। यस पार्टीको तयारी बवाल हुँदैछ। यहाँ बिहान बिहानै खसी ढालिसक्यो है क्रिसमसको लागि। बाजेले चाहिँ टाउको केलाउँदै हुनुहुन्छ। चिसो चाहिँ लास्ट चिसो छ, पुरै बाफ उडिरहेछ। यहाँ आउने अङ्कलहरूले तयारी हुँदैछ। बाख्रा काटिसक्नु भएको छ बाख्रा। आजको पार्टी।
अलि मुनि
मामाको भिडियो युट्युबमा आउँछ नि फेरि, भ्लगमा। बन्दैछ। यो चाहिँ लप्सी हो। यहाँ आन्टीहरूले लप्सी केलाउँदै हुनुहुन्छ। ए आन्टी, लप्सीको अचार खुवाउने हो आज? दामी आएको छ। मिठो हुन्छ नि लप्सी त, नेपालमा मात्र पाउँछ नि त यो लप्सी फेरि। दिदीले यहाँ हाम्रो आँसुले केलाउँदै हुनुहुन्छ।
रमाइलो लाग्यो?
रमाइलो छ, रमाइलो हुँदैछ। छैन, बेलुका चाहिँ क्यारोलमा चाहिँ चिसो लाग्यो हो, यहाँ चाहिँ सुत्ने बेला त्यस्तो चिसो भएन खासै।
म नि कहिले ननाच्ने मान्छे नाचेँ।
दिदीलाई पनि रमाइलो भयो होला। आन्टीले लप्सी छिल्काउँदै हुनुहुन्छ। मस्ती। लप्सीको अचार खाने भए आउनु होला। फलाटेमा आज हाम्रो क्रिसमसको भव्य तयारी हुँदैछ। मसला यहाँ रेडी छ, धनियाँ। कुकम्यान हुनुहुन्छ हाम्रो अङ्कलले आज खाना मासु पकाउँदै हुनुहुन्छ। बबाल यो काठको के भन्छ अङ्कल यो काठको उसलाई? क्या भयो? यसले चलाउँदै हुनुहुन्छ है। मस्ती।
यस्तै हो, अब गाउँघरको चाहिँ हामी दाबीहरू चलाउनुपर्छ, साफाहरू होइन?
दामी देखिन्छ।
अब के गर्नु? कहिलेकाहीँ यसरी चाहिँ बाबालाई पनि आएछ।
हजुर।
पहिला ढेँडो ओह्राल्ने पनि यही हो।
ढेँडो ओह्राल्ने नि यसले हो नि, होइन?
यसैले हो।
अलि सानो हुन्छ।
मासु फ्राई गर्ने पनि
यहाँ चाहिँ के उम्लिरहेछ हो? उम्लिरहेछ। धुवा धुवा भयो। सुमित।
संयोग।
संयोग? संयोग तामाङ हो। तपाईँको नाम?
निर्मल तामाङ।
निर्मल तामाङ। टेस्टी छ खाना? खाजा टेस्टी छ? क्रिसमस भाइब आइरहेछ? क्रिसमस रमाइलो भइरहेछ? सधैँ बुढाको के खिच्नु यार?
मेरो के भएको छैन?
मर्कुस भाइसँग भित्र जाँदैछौँ फलाटेको चर्चमा। अनि क्रिसमसको तयारी हुँदैछ। दिदीबहिनीहरू भने आएको छैन, 3 घन्टा लाग्छ रे मर्कुस भाइले भनेको।
छोरी दुईजना आउँदै हुनुहुन्छ।
हेलो गरिदिनुहोस् क्यामेरामा।
हेलो, जय मसीह।
हेलो, गर्नुहोस् त कान्छी, ल, जय मसीह।
जय मसीह। जय मसीह।
गर्नुहोस् दाइलाई।
आँखामा आँसु आएर चाहिँ चिसो लागेको छ उसलाई, ऊ। चिसोले।
जय मसीह गर्नुहोस् ल, जय मसीह।
गर्दैन होला उसले।
ल।
तपाईँ त कस्तो रहेछ?
बाहिर जो जो हुनुहुन्छ आउनुहोस् है, छिटो।
कस्तो राम्रो देखेको यार आज तपाईँलाई।
हुन्छ, यो समय चाहिँ महेश दाइलाई दिन चाहन्छु।
पिङ्क कलरको ड्रेसमा टावर पनि रहेछ।
उहाँले यो समय लिनुहुन्छ नि।
अब मैले एकैछिन चाहिँ तपाईँहरूलाई एकछिन रोकेँ है। यो सानो भाइ बहिनीहरूलाई हाम्रो क्रिसमसको उपलक्ष्यमा एउटा सानो उपहार, एउटा पेन्सिल र कापी दिएर पठाउने कि भनेर।
स्कुलको नानीहरूलाई चाहिँ खोलाटे मण्डली तर्फबाट गिफ्ट दिने दाइहरूले।
हामी भाइ बहिनीको उज्जवल भविष्य यो पेन्सिलद्वारा कोरेको होस् है त। हामी यो क्रिसमसको उपलक्ष्यमा चाहिँ उहाँहरूलाई हाम्रो दाइको मार्फत यो हामी दिनेछौँ। हुन्छ, तपाईँहरूले दिँदै गर्दा चाहिँ यसो ताली बजाउनुहोस् है। होइन, दिने बेलामा।
गर नि त्यस्तो। कस्तो क्युट भोलिन्टियर रहेछ है। लाइन।
डान्सको प्रोग्राम छ नि त दाइ।
कतातिर?
ऊ यहाँ मास्तिर।
ए बहिनी, तपाईँले मादलको आवाज सुन्नुभयो?
अँ, सुनेँ त दाइ।
ए, त्यतैतिर हो? जाउँ जाउँ, म पनि आउँछु नि।
नेहा। हाम्रो यी पाँचजना कलिला नानीहरूको बालगीतमा नाच्ने कार्यक्रम रहेको छ। यहाँहरूले तालीमा ताली बजाएर चाहिँ एकदमै भरपुर साथ दिनुहुनेछ भन्ने विश्वास लागेको छ। जुत्ता सिउने साइला दाई भन्ने बोलको गीतमा हाम्रो नानीहरूको चाहिँ बेजोड प्रस्तुति छ है त।
ओइ टोली।
भन्ने बित्तिकै जो अगाडि जानुहुन्छ, जसले अगाडि भन्नुहुन्छ उहाँले जित्नु। ए, म भने भने गर्छु नि।
रुबेन छोड्नुहोस् त।
ए, भएन है भएन, झन् अझ टाढा राखेर खेलाउनु पर्ने हो, यहाँ मान्छे धेरै भएर मात्रै हो है, यस्तो त हुँदैन।
मर्कुस बाइबल आखेद।
चिटिङ गर्न पाउनुहुन्न है। ल, एकदमै यो बाइबल पदहरू चाहिँ हामीले पढिरहेको सुनिरहेको नै हो है, त्यस्तो गाह्रो छैन पल्टाउनलाई। सबभन्दा अगाडि हामी सबभन्दा सजिलोदेखि नै सुरु गर्नेछौँ है। ल, रेडी? भजन सङ्ग्रह 139को 14। भजन सङ्ग्रह 139को 14। 39को 14।
म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्य अद्भुत छन्।
पढिसक्नुभयो। तपाईँहरूले रुल्स बुझ्नु भएन जस्तो छ है। जसले अगाडि पढ्नुहुन्छ नि उहाँ जित्नु भइसक्यो क्या, तपाईँहरूले नपढ्नु भए नि हुन्छ। पढेर सिद्धाउनु। त्यही त। ल, यो पनि सजिलो छ एकदम पल्टाउनलाई है। रोमी 12को 1। रोमी 12को 1। रोमी 12को 1।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु।
ल, हाम्रो दाइले जित्नु भएको छ है अहिले चाहिँ। ल है, फेरि अर्को है। अर्को रहेको छ हाम्रो, हेर्न पाउनुहुन्न। Cheating, cheating. अर्को रहेको छ, अर्को रहेको छ, अर्को रहेको छ हाम्रो मर्कुस 12को 30। मर्कुस 12को 30। यसै रुल्स बुझ्नु भएन जस्तो छ है। वचन बाँड्न लाग्नु भएको होइन नि, त्यो पढ्नु भनेको हो। जसरी लेखे पनि तपाईँले पढ्नु भएको भए हुन्थ्यो। फेरि पनि हाम्रो बहिनी जित्नु भएको छ, उहाँलाई हामी पुरस्कार दिनेछौँ। ताली बजाउनु। ल है, ल है, फेरि ल गेम तपाईँहरूलाई रमाइलो लागिरहेछ कि खेल्नेलाई मात्रै रमाइलो भइरह? ल, यर्मिया 29को 11। No, no, no. यर्मिया 29को 11।
किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु।
पढिसक्नु, हाम्रो दाइले जित्नु भएको छ है। बाइबल पल्टाउनै पर्छ है, कण्ठ भएको भन्न पाउनुहुने छैन।
पहाड छ झलल्ल क्रिसमसको मौसममा, सबै मिली यसैले गाउन मसँग। समय हो उत्सवको, मना नगर न परमेश्वरको भेला। सबैलाई खुलाउनेछ सुखद भविष्य, सबैलाई मेटिनेछ अन्धकारको राज्य। आगमन हो राजाहरूका राजाको निको पार्न यति बेला। चियाबारी वारिपारी झरना झोडाले गाउँदैछ। शान्ति सबैलाई, शालोमको राज्य आउँदैछ। शान्ति सबैलाई, शालोमको राज्य आउँदैछ। Happy Christmas, Happy Christmas, Happy
सानो त्यो छुकछुक गर्ने रेल सम्झँदैछु बसेर उजाला खेल। आनन्दको लहर छ मनैमा गाउँछन् मोना सिक्किमको बलैमा। जोडिएका रहेछौँ है मुक्तिको धुनले, परमेश्वरको एकलौटे पुत्रको खुनले। सबैतिर उचालो आवाज स्तुतिमा आजको यो दिनैमा। सोलागारी, गहुबारी, वारिपारि जङ्गल हिमालले गाउँदैछ। शान्ति सबैलाई, शालोमको राज्य आउँदैछ।
सब नाच्नु, सब।
Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई। Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई।
Merry Christmas सबैजनालाई। हेलो।
Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई।
Merry Christmas.
एक, दुई, तिन, ल, सुरु गर्नु।
उडाउनु, उडाउनु।
ल, ठिक छ, ठिक छ। ल, ल, ल। यो भएन, यो भएन, माथि। ए, उता भ्याइसक्नु भएछ। ए, त भयो।
समातिरहेको
ल, ल, ठिक छ। ल, हाम्रो के अरे, न।
भयो, भयो, आमाहरू भयो।
सुजाताले हो? पार्वतीको माथि उडाउनु भयो। ल, ल, ठिक छ, ल। सुजाता होइन? के अरे, नाना, अगाडि आउनु न। यो यसो मिलाउनु पर्यो। नाना,